नमो बुद्धाय। कार्यक्रम सम्बोधी_मार्ग हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत अनि न्यानो अभिवादन गर्दछु। म मिङमा लामा। हामीले यस कार्यक्रममा बौद्ध दर्शन, बौद्ध धर्मका विविध पक्षको बारेमा विभिन्न बौद्ध व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। सोही अनुरूप आज पनि हामी अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आजको हाम्रो पाहुना हुनुहुन्छ श्री बसन्त महर्जनज्यू। उहाँसँगको कुराकानीलाई अगाडि बढाउनुभन्दा पहिले उहाँको बारेमा छोटो जानकारी दिन चाहन्छु। उहाँ अन्वेषक, अनुसन्धानकर्ता तथा बौद्ध अध्येता, बौद्ध दर्शनका अध्येता हुनुहुन्छ। उहाँले हालसम्म बौद्ध दर्शन सम्बन्धी 11वटा पुस्तकहरू साथै विभिन्न लेख रचनाहरू पनि 200 भन्दा बढी प्रकाशन गर्नुभएको छ। साथै उहाँ त्रिभुवन विश्वविद्यालयबाट मास्टरमा गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ। उहाँले बौद्ध दर्शन या विविध पक्षमा रहेर काठमाडौँभित्र तथा काठमाडौँ बाहिर विभिन्न देशका विभिन्न क्षेत्रहरूमा जानुभई इतिहास, संस्कृति र पुरातत्व आदिबारे चाहिँ अध्ययन अनुसन्धान गर्दै आउनुभएको छ। आज हामी उहाँसँग विशेष गरी बौद्ध दर्शनको हिस्ट्री, इतिहास तथा पुरातत्वबारे चाहिँ हामी आज उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते, कार्यक्रममा स्वागत छ सर यहाँलाई।
हजुर,
आजभोलि केमा व्यस्त हुनुहुन्छ सर?
आजभोलि मात्रै होइन कि म प्रायः चाहिँ अध्ययन, अनुसन्धान, लेखन यसैमा म बिजी भइरहेको हुन्छु।
हजुर,
आजभोलि पनि यस्तै भइरहेको छ।
सबैलाई दर्शनको बारेमा मात्रै बढी चासो छ, तर आर्कियोलोजिकल सम्बन्धी चाहिँ खासै त्यस्तो धेरै काहीँ फोकस भएको हिस्ट्रीबारे चाहिँ जान्न खोजेको जस्तो चाहिँ अब मैले नपाएको पनि हुनसक्छ, नभेटेको पनि हुनसक्छ होइन। त्यही भएर आज चाहिँ म विशेष गरी यस सम्बन्धी चाहिँ जानकारी बुझ्न चाहेको हजुरबाट। यो जस्तै बौद्ध दर्शन या बुद्धको यो ओभरअल नेपालको सन्दर्भमा भन्ने हो भने अब कहिलेदेखिको कस्तो प्रमाणहरू पाउन सकिन्छ होइन? बुद्ध यहीँ जन्मेको हो, लुम्बिनीमै जन्मेको हो भन्ने चाहिँ एउटा इभिडेन्स हुन्छ नि, एउटा अभिलेखहरू के के पाउन सकिन्छ सर?
यो बौद्ध अध्ययनको एउटा सुन्दर पक्ष भनौँ अथवा चाहिँ सुखद पक्ष भनेको चाहिँ नि यसमा प्रामाणिकता पाइन्छ। जस्तो कि मेरो भनाइ आर्कियोलोजिकल इभिडेन्सहरू नै छन्, ऐतिहासिकहरू कुराहरू छन्। जस्तो कि बुद्ध र बौद्ध धर्म दर्शन सम्बन्धी कुरा गर्दाखेरि उहिले उहिले भनेर अनुमान गर्दै अथवा चाहिँ उहिले उहिले कहिले कहिले भनेर चाहिँ यसरी भनिराख्नु पर्ने जरुरी छैन। बुद्धको जन्म यो सालमा बुद्धको जन्म भएको थियो, बुद्धको जन्म हुँदाखेरि यस्तो यस्तो भएको थियो, यस्तो यस्तो जुन कुराहरू हामी टेक्स्टमा पाइन्छौँ, बौद्ध ग्रन्थहरूमा पाइन्छौँ, ती कुराहरू भौतिक रूपमा हामी अहिले नै देख्न पाउँछौँ। उदाहरणको लागि बुद्ध लुम्बिनीमा जन्मेको भनेर चाहिँ हाम्रो पाली टेक्स्ट, संस्कृत टेक्स्ट सबैमा लेखिरहेको छ र उसो भए त्यो लुम्बिनी खोइ त भनेर खोज्दाखेरि यहाँ छ भनेर देखाउन सक्छौँ। र यहाँ छ भनेर देखाउँदाखेरि पनि एउटा मात्रै प्रमाण होइन क्या। जस्तो कि अशोक स्तम्भमा हिद बुद्ध जाते ती शाक्यमुनि ती भनेर लेखिरहेको छ। हिद जाते ती बुद्धमुनि शाक्यमुनि बुद्ध ती भनेपछि बुद्ध त बुद्ध, शाक्यमुनि बुद्ध नै जन्मिनु भएको नै एउटा त्यहाँ छ। त्यस्तै बुद्ध जन्मेकोसँग रिलेटेड मार्कर स्टोन ठाउँको चिनाउनको लागि मार्कर स्टोन राखेको छ। अब फेरि त्यो ठाउँसम्म पुग्ने कसरी पुग्ने भन्ने कुरा ह्वेनसाङ फाइयानले ट्याक्क आफ्नो ट्राभलगमा लेखिरहेको छ।
हजुर,
र ती टेक्स्टहरू, ती कुराहरूसँग रिलेटेड उसलाई सपोर्ट गर्ने अरू संरचनाहरू पनि लुम्बिनीमा पाइन्छ भनेपछि प्रमाणको हिसाबमा भन्ने हो भने गजबले नै प्रमाणहरू पाइन्छ। यति धेरै प्रमाण अरू अरू प्रसङ्गमा नपाइएला, तर बुद्धको प्रसङ्गमा चाहिँ पाउनु भनेको सुखद पक्ष नै हो।
हजुरले अहिले भर्खर भन्नुभयो मार्कर स्टोन भन्नुभयो होइन, यो चाहिँ कसले राखेको हो होइन? यो पहिल्यैदेखि नै त्यहाँ भएको हो कि के छ यसमा? त्यो मार्कर स्टोन अहिले जुन मायादेवी त्यो राखेको छ, त्यो भित्र राखेको छ होइन, त्यो मार्कर स्टोन उहिलेदेखि थियो या कसैले राख्नु गएको के छ प्रमाण त्यस्तो?
यो मार्कर स्टोनको सम्बन्धमा हामी नेपालतर्फ चाहिँ धेरै नै भ्रम त्यस्तो पनि पाइन्छ। जस्तो कि एक समय थियो बुद्धले जन्मिएपछि पहिलो पाइला टेकेको अनि त्यो मार्कर स्टोनमा एउटा जुन छाप छ त्यो बुद्धको छाप भनेर धेरैले आजभोलि पनि त्यहाँ चाहिँ त्यो सुनाउने गर्ने त्यो त्यस्तो होइन कि त्यो के हो भन्दाखेरि बुद्ध जन्मिनु भयो, त्यो ठाउँमा जन्मिनु भयो, बुद्ध महापरिनिर्वाण भइसकेपछि त्यो ठाउँमा मान्छेहरू आउन थाले अनि बुद्ध कहाँनिर जन्मिनु भएको भन्ने सोधाइको क्रममा बुद्ध यहाँनिर जन्मिनु भएको भनेर देखाउने भयो होइन। अर्थात् अलिकति यता पनि होइन, अलिकति उता पनि होइन, यहीँनिर अन्ड स्पट देखाइदिएपछि पछि त फेरि यताउता पर्ला भनेर यहाँनिर जन्मिनु भएको भनेर चाहिँ नि ढुङ्गा एउटा लगेर त्यहाँ हालेको हो। त्यो लुम्बिनीमा ढुङ्गा त पाइँदैन, लुम्बिनी क्षेत्रमा मायादेवी मन्दिर वरिपरि अलिक टाढा टाढासम्म ढुङ्गाहरू पाउँदैन।
ए
त्यो ढुङ्गा अलिक परबाट नै बुटवलबाट लगेको ढुङ्गा हो त्यो होइन। एउटा चिनोको रूपमा चाहिँ बुद्ध यहीँनिर जन्मिएको हो है, अन्त यताउता अन्त होइन कि यहीँनिर भनेर जनाउनको लागि एउटा त्यो ढुङ्गा हालिदिएको हो। लामो समयसम्म त्यो ढुङ्गा त्यहाँ बस्यो। सम्राट अशोक आउनु हुँदाखेरि उहाँले देख्नुभयो त्यो ढुङ्गा बुद्ध यहाँनिर जन्मेको भनेर राखिएको जुन चिनो जुन ढुङ्गा छ त्यो ढुङ्गाप्रति पनि सम्राट अशोकलाई श्रद्धा जाग्यो, ए यो ढुङ्गालाई चाहिँ यताउता पार्नु हुँदैन, यसलाई चाहिँ सुरक्षित गर्नुपर्छ भनेर सम्राट अशोकले त्यो ढुङ्गाको वरिपरि चारैतिर चाहिँ सानो पर्खाल बनाएर इँटा निर्मित पर्खाल बनाएर त्यसलाई सुरक्षित गर्नुभएको हो। त्यसकारण अशोक आउनुभन्दा अगाडि नै तर बुद्धभन्दा पछाडि राखेको भनेर बुझ्नु पर्यो त्यो।
पछाडि सर, यो अशोक स्तम्भ नै अहिलेसम्मको प्रमाण छ होइन आर्कियोलोजिकल रूपमा गर्दाखेरि?
हजुर,
करिब बुद्ध चाहिँ परिनिर्माण भएको 350 वर्षपछि अशोक आएको भन्ने हो होइन त्यहाँ?
350 वर्ष होइन, 2200 समथिङ 50 वर्ष मात्रै हो।
भनेपछि त 20औँ पुस्ता पनि हुनसक्छ होला।
कसरी
सय भनेपछि 2200 भनेपछि ए ए
यसो बुद्धको महापरिनिर्वाणको 214 वर्षमा, 214 वर्षपछि अशोक राजा राज्यारोहण भएको थियो 214 वर्षमा।
वर्षपछि, ए हजुर भनेपछि कति 12-13 पुस्ता त गइन्छ होला होइन?
त्यस्तो त्यस्तै होला।
त्यस्तोमा त्यो चाहिँ अब कसरी सम्झिन्छ भन्ने कुरा हो कि अब त्यो कति कुराहरू त हामीले त बिर्सिँदै गइरहेको हुन्छ होइन। उहाँले चाहिँ अब कुन आधारमा चाहिँ त्यसरी बुद्ध जन्मेको होला भन्ने त्यो चाहिँ त्यसरी प्रमाणित गर्नुभयो होला भन्ने कुरा हो।
यसलाई यो रूपमा लिउँ न। लुम्बिनी भन्ने कुरा त्यो बेला बुद्धको बेलामा एउटा फेमस गार्डन थियो। लुम्बिनी लरतरो गार्डन होइन कि एउटा रोयल गार्डन, रोयल गार्डन त नभनौँ, त्यो गणतन्त्र गणराज्य हो त्यो। जस राज्यसँग सम्बन्धित एउटा चाहिँ ठुलो पुष्करिणी पनि त्यहाँ पुष्करिणी पनि छ, मैले त्यस कारण भनेको एउटा ठुलो गार्डन हो।
हजुर
अब जस्तो कि कतिपय ठाउँमा कानन भनिरहेको छ, सुन्दर बगैँचाको रूपमा वर्णन गरिरहेको छ होइन, त्यो हो।
भन्ने त्यस्तोहरू
त्यो ठाउँमा चाहिँ बुद्धको जन्मिनु भयो। अब बुद्धको जन्मिएपछि यो ठाउँमा जन्मेको भन्ने अब ठुलो मान्छेको चाहिँ धेरैले चर्चा गर्ने हुन्छ नि। बुद्ध आफैले पनि आफ्नो महापरिनिर्वाणमा केही समय अगाडि चारवटा ठाउँ संवेदनीय हुन्छन्, त्यो ठाउँमा गएर ध्यान गर्न सकिन्छ र धर्म लाभ गर्न सकिन्छ भनेर बुद्ध आफैले भन्नुभएको अनुसार ती चारवटा ठाउँहरू जस्तो कि लुम्बिनी, जन्मस्थल लुम्बिनी, बोधिज्ञान लाभ गर्नुभएको बोधगया, त्यस्तै प्रथम धर्मचक्र प्रवर्तन गर्नुभएको सारनाथ, अनि त्यस्तै महापरिनिर्वाण भएको कुशीनगर। त्यो ठाउँमा चाहिँ तीर्थको रूपमा मान्छेहरू जान थाल्यो भनेपछि त्यो कन्टिन्यू भयो। त्यही तीर्थ गर्ने क्रममै महाराज सम्राट अशोक पनि आउनु भएको थियो र त्यसकारण त्यो कन्टिन्युटी नै भएको मान्नु पर्दछ।
हजुर। अनि यो पोखरीको कुरा पनि छ कि सर, जुन चाहिँ पुष्करिणी पोखरी भन्ने छ, त्यो बेलाको पोखरी नै हो हाल अहिले हामी जुन लुम्बिनीमा जाँदा देख्छौँ?
हजुर, पुष्करिणी। हजुर, यसमा पोखरीमा स्वरूपमा परिवर्तन भएको छ। यो अहिले हामी जुन पोखरी देखिरहेछौँ त्यो गोलाकार, अन्डाकार त्यस्तो खालको हो यो। तर पछि यसलाई चाहिँ कसो कसो गरिकन चारकुने बनाएको मात्रै हो। यसको ओरिजिनल सेप चाहिँ नि गोलाकारको हो।
हजुर, गोलाकार। हामी लुम्बिनी वरिपरिकै कुरामा गर्नु पर्दाखेरि त्यो हामी जस्तै पुरातत्व रूपमा अब हाम्रो हिस्ट्री के छ भने तिनवटा बुद्ध चाहिँ नेपालमै जन्मेको भन्ने छ, एउटा शाक्यमुनि, ककुसन्ध अनि कनकमुनि होइन।
हजुर हजुर
अनि कनकमुनिको त्यहाँ गोटे हावा निक्ले हावा त्यो जुन एरिया छ तिलौरकोट र रामग्राम चाहिँ कपिलवस्तु चाहिँ एउटै हो कि भन्ने।
हजुर होइन होइन, रामग्राम भनेको यता कोली गणराज्यमा पर्छ भने तिलोरकोट भनेको साकी गणराज्यमा पर्छ, कपिलवस्तुमा पर्छ। अलग अलग ठाउँ हो।
ए कपिलवस्तु, तिलौरकोट, रामग्राम जस्ता कुराहरू चाहिँ अब छुट्टै छुट्टै भए पनि यो त आर्कोलोजिकल रूपमा एकदम महत्त्वपूर्णै ठाउँ हो होइन।
हजुर,
अनि यसलाई चाहिँ अहिलेको सन्दर्भमा यो एकदम धार्मिक रूपमा अथवा बुद्ध जन्मको हिसाबले महत्त्वपूर्ण भए पनि त्यसलाई अहिलेको त्यो विश्व सम्पदा सूचीमा चाहिँ किन राखिएको छैन? त्यसको चाहिँ कतिको खोज अनुसन्धान भइरहेको छ? त्यो विश्व सम्पदामा राख्नलाई कसैले चासो देखाएको छ कि के छ? त्यो बुद्धिस्ट साइट हो भन्ने मात्रै हो कि?
यो यस रूपमा यो हामी बुद्धको तत्कालीन समाजमा थुप्रै राज्यहरू थियो, तीमध्ये एउटा साकी गणराज्य थियो जसलाई कपिलवस्तु पनि भन्छौँ हामी, बुद्धसँग सम्बन्धित भयो।
हजुर
त्यस्तै बुद्धसँग फ्यामिली रिलेसन भएको अर्को कोली गणराज्य थियो। त्यो रूपमा आजभोलि आएर कोली गणराज्यभित्र पनि थुप्रै साइटहरू छन्, आर्कियोलोजिकल साइटहरू छन्, हामी अध्ययन गर्न सक्छौँ, जस्तो कि रामग्राम भयो।
हजुर,
अनि त्यस्तै अरू अरू कुराहरू पनि कोलीग्रामका मा पर्ने कतिपय आर्कियोलोजिकल साइटहरू आजभोलि पनि देख्न पाउँछौँ। त्यस्तै गरिकन साकी गणराज्यभित्र पर्ने एक त लुम्बिनी नै भयो, लुम्बिनी साकी गणराज्यमै पर्ने, बोर्डर साइडमा पर्ने हो त्यो चाहिँ। त्यस्तै हामी कपिलवस्तुमा तिलौरकोटमा भएको निलगिले हवा, गोती हवा, सगर हवा, त्यस्तै तिलौरकोट, यी कुराहरू छन्।
गुटी हावा।
बुद्धसँग सम्बन्धित विभिन्न ठाउँहरूको अध्ययन भ्रमण त म गरिरहि नै रहेको छु होइन। अब इन्डियामा त थुप्रो भइहाल्यो, जम्मा हामी अष्टमहास्थान भनेर बुद्धसँग सम्बन्धित अष्टमहास्थान ठाउँको कुरा गर्छौँ भने एउटा स्थान मात्रै नेपालमा पर्छ नि, लुम्बिनी मात्रै नेपालमा पर्ने हो नि भने लुम्बिनी नेपालमा पर्ने लुम्बिनीको वरिपरि नै भएको साइटहरू मात्रै हेर्ने हो भने पनि हामीलाई एक दिनले भ्याउँदैन, एक दुई दिनले भ्याउँदैन, सबै हेर्ने हो भने यति धेरै साइटहरू हामीसँग छ। तीमध्ये लुम्बिनी एउटा चाहिँ नि विश्व सम्पदा सूचीमा परेको छ। अनि अस्ति हुन सकेन लुम्बिनी पछि चाहिँ कपिलवस्तुलाई विश्व सम्पदा सूचीमा राख्ने भनेर चाहिँ हाम्रो नेपालको तर्फबाट थुप्रै मेहनत भएको थियो, प्रयास भएको थियो, तर केही कारणले त्यो पढ्न सकेन। अब यसमा चाहिँ पढ्न नसक्नुको कारण के हो भन्दाखेरि प्रक्रियामा कमजोरी हुनसक्छ, कुटनीतिकमा कमजोरी हुनसक्छ, यी यी कुराहरूले त्यस्तो समस्या आउने हो। तर किन भन्दाखेरि त्यो लुम्बिनी सम्पदा सूचीमा पर्नलाई बेग्लै खालको प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ, त्यहाँनिर हामी अहिले चुकेछौँ। र यो चुक्नुको अर्थ यो होइन कि अब कहिले पनि पर्दैन भन्ने होइन, हामी पढ्न सक्छौँ, पढ्छौँ पनि। त्यसको लागि हामीले प्रमाणहरू जुटाउनु पर्यो, त्यसको लागि हामीले प्रमाण मात्रै जुटाएर पनि पुग्दैन, यसलाई सुरक्षा हामी गर्न सक्छौँ भनेर ग्यारेन्टी पनि दिनु पर्यो।
हो
कपिलवस्तु लुम्बिनी मात्रै होइन, हामी त्यसमा पार्न सक्ने अर्को पनि एउटा साइट छ रामग्राम स्तूप पनि हामी विश्व सम्पदा सूचीमा राख्न सक्छौँ, त्यसको पनि अध्ययन चाहिँ हुँदै गर्नु पर्दछ।
हो। तिनवटा बुद्धहरू नेपालमा जन्मेको चाहिँ भन्ने कथन होइन, हिस्टोरी आर्कियोलोजिकलले प्रमाणित छ।
हजुर
त्यो ठाउँमा चाहिँ जहाँ चाहिँ कनकमुनि बुद्धको चाहिँ जन्म भएको हो, त्यहाँ चाहिँ जहाँ अशोक सम्राटले पनि त्यहाँ चाहिँ स्तम्भ राखेको, त्यो स्तम्भ अहिले चाहिँ कस्तो अवस्थामा छ?
हजुर हजुर।
तपाईँ अध्ययन गर्न अब यात्रा गरिराख्ने मान्छे होइन, त्यो स्तम्भहरू कुन कस्तो अवस्थामा छ, त्यसलाई संरक्षण गरेको छ कि छैन? सुन्नमा आएको चाहिँ के छ भने त्यहाँ त अब अहिले त पुरा शिवलिङ्ग भनेर पूजा गरेको भन्ने पनि एउटा मिडियामा सुनेको, अनि कुन रूपले हेरिरहेछ राज्यले, के गरिरहेछ, कस्तो देख्नुहुन्छ?
हामी कहाँ अहिले नेपालमा एउटा के समस्या छ भन्दाखेरि हामी बुद्ध र बुद्ध धर्म भनेपछि लुम्बिनीलाई मात्रै बुझ्ने गरिरहेछौँ कि एउटा कमजोरी हो हाम्रो। समग्र रूपमा हामीले चाहिँ हेर्नै सकिरहेको छैनौँ। बुद्धसँगको जन्मसँग सम्बन्धित लुम्बिनीमा भएको त्यहाँ त सुरक्षा छ, समस्या छैन। अर्को दुई बुद्धको जन्मस्थल कपिलवस्तुमा पर्दछ, दुई ठाउँमा पर्दछ। जस्तो कि क्रकुच्छन्द बुद्धको जन्मस्थल अहिले गोटेहुवामा पनि छ, अशोक स्तम्भ त्यसैको संस्मरणमा एउटा अशोक स्तम्भ राखेको छ। त्यस्तै कोनागमन बुद्ध भन्नु र कनकमुनि बुद्ध भन्नु एउटै हो होइन।
एउटै।
उहाँको थलोसँग सम्बन्धित चाहिँ अहिले निग्लेहुवामा छ। आजभन्दा 20-25 वर्ष अगाडि हामी त्यहाँ जाँदाखेरि त झन् भयावहपूर्ण स्थिति थियो त्यहाँ। कुन जस्तो कि बाटो छेउमै यत्तिकै ढलिरहेको हुन्छ अशोक स्तम्भ एउटा होइन, ढलिरहेको हुन्छ बाटो छेउमा, कसैलाई केही मतलबै हुँदैन थियो, त्यो अवस्थाको थियो।
हजुर।
त्यो अवस्था मात्रै होइन कि एकपल्ट त के पनि भयो भन्दाखेरि एकजना त्यहीँ स्थानीय एक केटाले किला लगेर खोपेर आफ्नो NBPYN something आफ्नो नाम लेखेको थियो। त्यहाँ किला लगेर किलाले आफ्नो इङ्ग्लिसमा नाम खोपिसक्दाखेरि पनि कसैले थाहा थिएन, थाहा नपाइरहेको अवस्था। कसै गरिकन म काठमाडौँमा बसिरहेको थिएँ, मलाई त्यो खबर आइपुग्यो। म त्यहाँ त्यो बेला म पत्रकारिता गर्थेँ, मैले न्युज लेखिदिएँ।
हजुर।
लेखिदिएपछि मात्रै चाहिँ थाहा भयो। लेखिदिएपछि त्यो केटालाई लगेर पुलिसले समायो। तर हामी कहाँ यस्तो समस्यासम्म छ कि त्यो केटा फेरि गएर चाहिँ म आफूले चाहिँ खोपेको आफू जुन बिगार्यो उसलाई पुलिसले छाडिसकेपछि त्यो बिगारेको नाम पनि बिगार्न गएको थियो फेरि। त्यस्तोसम्म पनि घटना भएको। अर्थात् हामी कहाँ पुरातत्वको कुरालाई कसरी संरक्षण गर्नुपर्छ भने जनचेतना पनि छैन, सुरक्षा निकायको सुरक्षा पनि छैन, त्यो अवस्थाको थियो। तर अहिले त्यो ठाउँमा सुरक्षा गर्ने भनेर एउटा पहिला चाहिँ एउटा पर्खाल सर्खाल लगाएर राखेको थियो। आजभोलि त ताल्चा मारेर चाहिँ नि पातीभित्र अथवा कोठाभित्र पारिसकेको छ अहिले। अब त्यसलाई कुन अर्थमा लिने, कोठाभित्र राखेको छ, एउटा भवन बनाएर कोठाभित्र पारिदिएको छ। अब त्यसलाई कुन रूपमा लिने, आर्कियोलोजिस्टहरूले त्यसरी संरक्षण गर्ने हो कि होइन, अब के गर्नुपर्छ भनेर आर्कियोलोजिस्टहरू बिचमा छलफलै गर्नुपर्ने स्थिति छ त्यो एउटा। भने अर्को जुन छ क्रकुच्छन्द बुद्धसँग सम्बन्धित अशोक स्तम्भ, अहिले हामी त्यसलाई गोटेवा भन्छौँ।
हजुर।
त्यो चाहिँ अशोक स्तम्भ सङ्लो रूपमा छैन, त्यो चाहिँ भाँचेको अवस्थामा छ। त्यो चाहिँ माथिल्लो भाग चाहिँ कहाँ छ पनि थाहा छैन। तल्लो भागमा जगभन्दा माथि त्यो 3-4 फिट 2-3 फिटको मात्रै अगाडि आउँछ। सुरुमा त्यो खाल्डोमा थियो, खाल्डोमा यत्तिकै राखिरहेको थियो, त्यो खाल्डोमा पानी भरिन्थ्यो, त्यस्तो त्यस्तो भइराखेको हुन्थ्यो त्यहाँ। एकपल्ट त म त्यो खाल्डोभित्र छिरेर पनि त्यहाँ के रहेछ भने हेर्न जाने मिल्ने गरिकन खाल्डो बनाएर केटाकेटीहरू खेल्न जाने ठाउँ भएको थियो, पोखरी जस्तो त्यस्तो त्यस्तो भइरहेकोले अहिले आएर चाहिँ त्यसलाई छोपेको छ।
ए ए
छोपेर देख्न सकिने भनेको 2 फिट जतिको मात्रै देख्न सकिन्छ, त्योभन्दा माथिको पोर्सन चाहिँ कता हो थाहा छैन, त्यो अवस्थामा छ अहिले चाहिँ। र त्यहाँ चाहिँ अहिले स्थानीय जनताले शिवलिङ्ग भनेर पूजा गर्छन्। अघि तपाईँले भनिहाल्नुभयो, त्यो शिवलिङ्ग भनेर पूजा गरिरहेको त मैले नै फोटो खिचेको छु। म एकपल्ट गइरहेको थिएँ त्यहाँ, शिवरात्रिको दिनमा परेको थियो, लस्करका लस्कर चाहिँ शिवलिङ्ग भनेर पूजा गर्न आएर।
हजुर।
र त्यहाँ चाहिँ के भन्थ्यो, म पहिलोपल्ट मैले त्यसलाई म त्यहाँ पुग्दाखेरि 2053 साल वैशाख महिनामा पुगेको थिएँ। त्यहाँ चाहिँ स्थानीय जनता हामीले चाहिँ सुनाउँदाखेरि फुटेश्वर महादेव भनेर त्यो स्तम्भ अशोक स्तम्भ छ, त्यो फुटेको कारणले फुटेश्वर महादेव भनेर इस्टाब्लिस गरिरहेको छ।
हजुर। फुटेश्वर।
त्यस्तो
अब त्यसलाई त्यसको जति पनि अगाडिको पछाडिको भागहरू कहाँ पुग्यो भन्नेहरू त्यस्तो त अहिलेसम्म फेला पारेको छैन भने।
अहिलेसम्म फेला पारेको छैन। तर त्यो ढुङ्गो लरतोर पनि निकै त्यहाँ जुन हराइरहेको भाग भनौँ न, करिबन करिबन 20-25 फिटको स्तम्भ चाहिँ हराइरहेको हो।
हजुर।
त्यो 20-25 फिट को चाहिँ मुनिको भाग मात्रै जग र जगभन्दा अलिक माथिको भाग मात्रै त्यहाँ छ जमिनको सतहमा।
हजुर। आर्कोलोजिकल रूपमा चाहिँ अब यता लुम्बिनीबाट यता जम्प गरेर काठमाडौँतिर आउनु पऱ्यो। चाहिँ नेपालको यो चाहिँ काठमाडौँ भ्यालीको बुद्धिज्म चाहिँ कति पुरानो हो आर्कोलोजिकल रूपमा चाहिँ?
आर्कियोलोजिकली रूपमा चाहिँ यो यति नै वर्ष भन्ने भन्ने चाहिँ त्यो इभिडेन्स त छैन।
हजुर।
तर के भन्न सक्छ, म यही विषयमा, यो इतिहासको विषयमा के दाबी गरिरहेको छु भन्दाखेरि बुद्धको जीवनकालमै बुद्ध धर्म काठमाडौँ उपत्यकामा आइसकेको, काठमाडौँ उपत्यकामा बुद्ध धर्म राम्रोसँग फैलि पनि सकेको भनेर म दाबी गर्छु। मेरो यो दाबीमा कसैको विमति पनि होला, विमति गर्नेहरूले यसको खासै इभिडेन्स छैन भन्ने हो, तर यो कुराको वर्णन मूल सर्वास्तिवाद विनय वस्तु भन्ने ग्रन्थमा परेको छ कि बुद्ध उहीँ हुनुहुँदाखेरि भिक्षु आनन्द काठमाडौँ उपत्यकामा आउनु भएको थियो अनि यहाँको वर्णन गर्नुभएको थियो, यहाँको वर्णन फर्केर चाहिँ बुद्धलाई सुनाउनु भएको थियो। अर्थात् यहाँ बुद्धिस्टहरू, बौद्ध धर्म मान्नेहरू भइसकेको थियो। र यसमा हामी लजिकल्ली पनि, म अब लजिकल्ली कुरा गर्छु, हाम्रो काठमाडौँ उपत्यका भन्नु र यता बुद्ध धर्म त्यो बेला बज्जी गणराज्यमा त राम्रोसँग फैलिसकेको थियो। बज्जी गणराज्य भनेको त अहिलेको तराईको भाग हो, तराई जनकपुर लगायतका एउटा जुन भाग छ त्यो चाहिँ बज्जी गणराज्यकै हो, वीरगञ्ज यो साइड चाहिँ नि। भनेपछि बुद्ध त्यहाँसम्म पुग्ने, बुद्ध धर्म त्यहाँ राम्रोसँग फैलिसक्ने भनेपछि यो काठमाडौँ उपत्यकामा बुद्ध धर्म नआएको भन्न सकिन्छ त? कसिएर हिँड्ने हो भने त्यो भूमिबाट यो भूमिसम्ममा हामी एकै दिनमा जान पुग्न सक्छौँ। यति नजिकको कुरा हो। बुद्धको जीवनकालमा गान्धारसम्म बुद्ध धर्म फैलिन सक्ने, किन फैलियो भने व्यापारीहरू आउजाउ गर्थ्यो भने यहाँ पनि काठमाडौँमा व्यापार व्यवसाय चल्थ्यो र यहाँको व्यापारीहरू र उहाँका व्यापारीहरूमा आउजाउ त चलिरहेको हुन्छ।
हजुर।
त्यहाँ त्यति ठुलो टाढाको कुरा होइन। त्यसकारण काठमाडौँ उपत्यकामा बौद्ध धर्म बुद्धको जीवनकालमा पुगिसकेको थियो। र त्यति मात्रै होइन कि गौरव हामीले नेपालीहरूले गर्न सकिने गौरवको कुरा के हो भने बुद्धको जीवनकालदेखि अहिलेसम्म अटुट रूपमा बुद्ध धर्म जीवित भएको भनेको ठाउँ अन्त कहीँ छैन, नेपालमा मात्रै हो। जस्तो कि अब श्रीलङ्कामा भनौँ भने श्रीलङ्कामा पनि बुद्धको जीवन कसैले भन्छ बुद्धको जीवनमा पुगिसकेको पनि भन्छ, होइन पनि भनेछ, तर टुटेको अवस्था छ त्यहाँ, होइन। अब थाइल्यान्डमा 5औं शताब्दीमा पुगेको हो, इन्डियामा हराएको हो, टिबेटमा 7औं शताब्दीमा मात्रै पुगेको, चाइनामा सन् 56तिर पुगेको हो।
हराएको। पुगेको
भनेपछि बुद्धको जीवनकालमै त पुगेको हो, पुगिसकेका ठाउँहरूमा हराएको छ र पछि पुगेकोमा बाँकी छ। भनेपछि नेपाल मात्रै, काठमाडौँ उपत्यका मात्रै एउटा यस्तो ठाउँ हो जहाँ बुद्धको जीवनकालदेखि अहिलेसम्म अटुट रूपमा बौद्ध परम्परा चल्दै आइरहेको छ। यो एउटा हाम्रो लागि बौद्ध इतिहासमै पनि हामीले गौरव गर्न सक्ने कुरा हो। तर वास्तवमा यो कुरालाई चाहिँ हामी नेपालीहरूले पनि हाइलाइट चाहिँ गरिरहेको छैनौँ, हामीले गर्नुपर्छ
हो। दिपङ्कर बुद्धहरू पनि प्रमाणको रूपमा चाहिँ देख्न सकिन्छ।
होइन। यो उहाँ बुद्धहरूलाई हामी ऐतिहासिक बुद्ध भन्न सक्दैनौँ। यी कुराहरू तपाईँ नमो बुद्धको कुरा भयो, यी कुराहरू इतिहासभन्दा अगाडिका कुराहरू हुन्।
कुराहरू। हजुर।
हामीले ती कुराहरूलाई इतिहास भनेर भन्न थाल्यौँ भने हामी चाहिँ गडबड हुन जान्छ।
त्यसले चाहिँ कथन।
हामीले बुद्ध भनेर, ऐतिहासिक बुद्ध भनेर हामीले गौतम बुद्धलाई मात्रै लिन सक्छौँ, होइन।
हजुर।
र उहाँ पहिलाका कुराहरू, बुद्धका पूर्वजन्मका कुराहरू, अतीत बुद्धका कुराहरूलाई हामी त्यसलाई पनि महत्त्व दिन सक्छौँ।
हजुर।
धर्मका कुराहरू, दर्शनका कुराहरू गर्ने क्रममा हुन्छ, तर इतिहाससँग सम्बन्धित गरेर हेर्न चाहिँ नसकिने अवस्था छ।
त्यस्तो हिसाबले अब यो जस्तै पाटनको चारथुर चाहिँ सम्राट अशोक आउनुभएको भन्ने छ होइन, त्यो भयो एउटा चाहिँ अब मञ्जुश्रीको ऐतिहासिक त्यो, अनि स्वयम्भूको पनि त त्यस्तो के छ त्यो पुरातत्वको हिसाबले गर्दाखेरि?
स्वयम्भू पनि एउटा हो, अनि त्यसपछि चारुमती बिहारको कुराहरू।
यी कुराहरू पछि डेभलप भएका कुराहरू हुन्। बुद्ध अब हाम्रो ग्रन्थमा
हजुर
अरू अरू कुराहरू नै वर्णन भए पनि ऐतिहासिक दृष्टिकोणबाट हेर्दाखेरि बुद्धको जन्मपछि मात्रै गौतम बुद्ध लुम्बिनीमा जन्मिनुभयो, बोधगयामा बुद्धत्व प्राप्त गर्नुभयो, बुद्धत्व प्राप्त गरेर उहाँले धर्मदेशना गर्नुभयो।
हो,
त्यसपछि मात्रै बुद्ध र बुद्धसँग सम्बन्धित कला संस्कृति यस्तो डेभलप हुने हो। यो बौद्ध ग्रन्थअनुसार नै यो भन्न सक्छौँ। किन भन्दा गौतम बुद्ध आउनुभन्दा अगाडि बुद्धसँग सम्बन्धित सबै कुरा नष्ट भइसकेको हुन्छ। त्यसलाई शून्यकल्प भन्ने हो। त्यो भ्याकुम हुन्छ। बुद्धको बारेमा कसैलाई केही थाहै हुँदैन भने हामी बुद्धभन्दा अगाडिको स्तूप भनिराख्न अलिक अप्ठ्यारो अप्ठ्यारो पर्न जान्छ।
अप्ठ्यारो।
आस्थाको कुरामा त भन्न सकिन्छ आस्थाले, तर ऐतिहासिक दृष्टिले अप्ठ्यारो। म आस्था पनि, मसँग आस्था पनि छ, आस्था हुँदाहुँदै म चाहिँ आर्कियोलोजीसँग सम्बन्धित इतिहाससँग सम्बन्धित मैले त्यो दृष्टिकोणबाट पनि अपनाउँदाखेरि के भन्न सकिन्छ भने ती कुराहरू, स्तूपहरू, यी कुराहरू पछि डेभलप भएका हुन्। अब पहिलाको विश्वासको आधारमा बनाएको पनि हुन सक्छन्, यो भन्न सक्छौँ। अब रह्यो स्वयम्भूको कुरा। अब काठमाडौँ उपत्यकामा बौद्ध धर्मको एउटा केन्द्रबिन्दुको रूपमा स्वयम्भूलाई मानिन्छ, होइन। अब यति मात्र होइन कि बुद्ध धर्ममै पनि एउटा मौलिक खालको दर्शन चाहिँ नि हामी आदिबुद्धको कुरा गर्छौँ, होइन, आदिबुद्ध भन्छौँ। अब स्वयम्भूलाई चाहिँ आदिबुद्धको नाममा बनाएको स्तूप भन्छौँ। अब यो कुरा अन्य बौद्ध फिलोसोफीमा अन्यत्र सुन्न पाइँदैन, तर काठमाडौँमा सुन्न पाइन्छ यो कुरा। आदिबुद्धको कुरा आउँछ, होइन। र आदिबुद्ध भनेपछि बुद्धको पनि, बुद्धत्वको पनि एउटा प्रतीक, एउटा चुरो कुरा हो। त्यो रूपमा चाहिँ आएको। अब अरू कथाहरू त पछि क्रिएट गरेको हुन्छ नि।
सर, यो बुद्ध धर्म दर्शन, बुद्ध जन्मेपछिको कुराहरू गर्ने क्रममा बुद्ध चाहिँ नेपालमा जन्मियो, त्यसको उहाँको शिक्षाहरू चाहिँ कन्टिन्युसली नेपालमा मात्रै थियो भन्ने अघि हजुरले भन्नुभयो। त्यो हिसाबले यो हाम्रो नेपालमा त त्यो जस्तै लुम्बिनी मात्रै भएन, यता काठमाडौँ कुरा मात्रै भएन, हजुरले भने चाहिँ पश्चिम नेपाल जस्तै होइन के हो डल्लु दैलेख होइन, यो सुर्खेत जहाँ चाहिँ तपाईँले धेरै भ्रमण पनि गर्नुभएको छ होइन?
हजुर हजुर हजुर, त्यो पनि मेरो एउटा मेरो भ्रमणमा मेरो त्यहाँको मेरो फिल्ड स्टडी नै गरेको ठाउँ हो।
हजुर हजुर, यो हजुरले अब पुरातात्विक हिसाबमा चाहिँ त्यहाँ चाहिँ अब त्यहाँको चाहिँ बौद्ध पुरातात्विक हिसाबमा चाहिँ त्यो बौद्ध स्थान चाहिँ कसरी त्यहाँ हुन गयो त्यसरी होइन, अब त्यो के छ त्यहाँको महत्त्व, अहिले के अवस्था छ?
हाम्रो नेपालमा विभिन्न बौद्ध केन्द्रहरूको कुरा गर्दाखेरि एउटा काठमाडौँ, भक्तपुर, ललितपुर त भयो, त्यस्तै लुम्बिनी भयो, पनि यी मात्रै होइन, अरू अरू ठाउँमा पनि छ, जस्तो कि मुस्ताङ पनि छ, यो बौद्ध केन्द्र नै हो, होइन।
हजुर हो, मुस्ताङ हो, हो, हिमालयन क्षेत्रहरू त
भने जस्तै यो त केन्द्र चाहिँ खस साम्राज्यको त्यो सिन्जा भ्याली पनि हो।
हजुर
त्यो अब यहाँ यो के हो भने त्यहाँ बौद्ध राज्यको रूपमा एउटा ठुलो साम्राज्य, खस साम्राज्यको स्थापना भएको त तपाईँको 12औं शताब्दीमा हो। त्यो 12औं शताब्दीमा नागराजबाट त्यो खस साम्राज्य स्थापना हुँदाखेरि त्यो नागराज त तिब्बतबाट आएको हो, तिब्बतबाट आएर त्यहाँ साम्राज्य खडा गरेको हो। तर त्यो ठाउँमा बौद्ध धर्म फैलिएको 12औं शताब्दीमा मात्रै होइन।
हजुर
कतिपयले लाग्दो रहेछ कि उताबाट तिब्बती राजा आउनुभयो, यहाँ चाहिँ आफ्नो राज्यमा बौद्ध धर्म फैलायो भन्ने हुन्छ, त्यस्तो होइन।
हजुर
त्यो ठाउँमा अब सिन्जा भ्यालीको कुरा गरेको मैले, सिन्जा भ्यालीमा तिब्बतबाट नागराज आउनुभन्दा अगाडि नै त्यो एउटा सम्पन्न एउटा बस्ती थियो, गुलजार हुने चाहिँ बजार थियो अरे।
हजुर
त्यो बजार यस्तो राम्रो बजार थियो कि त्यो तिब्बतमा पनि त्यो नागराज उनीहरूको ठाउँमा पनि गुगे होइन, पुराङ यो ठाउँमा पनि त्यति विकास भएको थिएन अरे। हाम्रो सिन्जामा भएकोले उनीहरूलाई अलि लोभिएर यता आएको भन्ने छ। भनेपछि यो त भयो। यो ठाउँमा त्यो हामीले जहाँ जुन अहिले सिन्जा भ्यालीको कुरा गरेर त्यो ठाउँमा बुद्ध धर्म कहिले पुग्यो त भन्दाखेरि सामान्यत खसहरू उता कश्मीरबाट कश्मीर छाडेर यता आउन थालेको 5औं शताब्दीमा भन्ने गरिन्छ। खसहरू, खस जाति बौद्ध थिए। कहिले बौद्ध थिए भन्दाखेरि 5औं शताब्दीमा कश्मीरमा छँदा छँदै नै बौद्ध धर्म उनीहरूले थाहा पाइसकेको थियो भन्न सकिन्छ। खसहरू यता आयो, बौद्ध बनेर आइसकेको थियो 5औं शताब्दीमा। अब बस्दाबाट उनीहरूले सानो सानो राज्य बनाएर बसिरहेको भनिन्छ नि, थापा राजा, बडवाल राजा, के के विष्ट राजा, के के भनेर वर्णन पाइन्छ।
हजुर हजुर
त्यो सानो सानो खसहरू जातिहरूले सानो सानो राज्य बनाएर। त्यति मात्र होइन, पाल राजा भन्ने पनि थियो त्यहाँ। पाल राजा भनेपछि इन्डियामा पालहरूले नै बौद्ध धर्मको संरक्षण गरिरहेको भनेपछि यहाँ पालहरू पनि बौद्ध, खस हाम्रो कर्णालीमा आइपुगिरहेको, खसहरू पनि बौद्ध कर्णालीमा आइपुगेको, टिबेटबाट पनि फेरि नागराजहरू बौद्ध नै आइपुग्यो।
हो बौद्ध
भनेपछि यो ठाउँमा हामीले 12औं शताब्दीभन्दा अगाडि नै बौद्ध धर्म पुगिसकेको भन्न सक्छौँ। तर पुरातात्विक रूपमा ल पुरानो कति देखिन्छ भन्ने चाहिँ भन्न चाहिँ सकिन, अब भेटाएको छैन।
हजुर
किन भेटाएको छैन भने त्यो अध्ययन नै भएको छैन। 12औं शताब्दी, 13औं शताब्दी, 14औं शताब्दीको कुराहरू पनि राम्रोसँग अध्ययन हुन सकेको छैन। अहिले नै गयौँ भने त्यहाँ चाहिँ छताछुल्ल मूर्तिहरू छताछुल्ल बाटो बाटोमै त्यत्तिकै पाइन्छ। स्तूप एउटा ढिस्कोमा यसो निहालेर हेऱ्यो भने अचम्म लाग्ने त्यो स्तूप भइरहेको हुनसक्छ। व्यक्तिगत अनुभवको कुरा गर्दाखेरि भनौँ भने त्यहाँ एउटा बाटोमा हिँड्दा हिँड्दै म एकचोटि थकाइ मारेको थिएँ, शङ्का लाग्यो, ढिस्कोमा बसिरहेको थियौँ, शङ्का लाग्यो। अनि आज पुरातत्वको विद्यार्थी नै परेँ। अनि यताउता शङ्का लाग्यो, यताउता हेर्दा त्यहाँ एउटा मन्दिर थियो, त्यहाँ मन्दिरमा शिवलिङ्ग थियो, बालेश्वर मन्दिर भनेको नाम थियो।
हजुर
अनि अभिलेख पनि देख्यौँ। अभिलेख यसो हेर्छु त त्यो शिवलिङ्गसँग सम्बन्धित नभइकन त्यो बौद्ध स्थलसँग सम्बन्धित ओम मणि पद्मे हुँ भन्ने लेखिरहेको छ, अर्को सालमिति लेखिरहेको छ, त्यो सालमिति त त्यो मन्दिरभन्दा पुरानो भनेपछि।
बौद्ध
अनि फेरि अर्कोपल्ट फेरि स्टडी गर्न गएँ, त्यही ठाउँमा स्टडी गर्न जाँदाखेरि ढुङ्गा एउटा फालिरहेको थियो। के ढुङ्गा रहेछ भने यसरी हेर्छु त पद्मपानी बोधिसत्वको मूर्ति पो रहेछ। खुट्टा छैन, टाउको छैन, तर चाहिँ चिने। अब आफ्नो विषय नै यो भएपछि त पद्म लोकेश्वरको मूर्ति रहेछ, यत्तिकै बाटोमा फाली, यो चौरमा फाली मिल्काइरहेको भनेपछि यस्तो अवस्था छ। त्यहाँ अध्ययन नै भएको छैन। पर्याप्त मात्रामा अध्ययन भइसकेपछि त्यहाँको अझ राम्रो राम्रो इतिहासहरू बाहिर निस्कन आउन सक्छ।
अब हाम्रो चाहिँ कार्यक्रम चाहिँ अलिकति अन्त्यतिर आइसकेका छौँ।
हजुर।
लास्टमा चाहिँ हजुरकै त्यो फिल्म स्टोरी सबै चिज त्यो अलिकति भएको कारणले त्यो हामीले चाहिँ त्यो काँक्रे बिहारको बारेमा पनि अलिक थोरै जानकारी पाउने भन्ने हिसाबले।
ए काँक्रे बिहार कसले बनायो, कसरी बिग्रियो त्यो चाहिँ छैन। आजभोलि आएर कसले यत्तिकै स्टोरीहरू बनाएको छ होइन, यो राजाको पालामा अनुमान गर्न सक्छौँ, तर उही राजाको बेलामा बनेको भनेर चाहिँ कुनै अभिलेख केही पनि छैन। मलाई के लाग्छ भने त्यो चाहिँ क्राचल्लको बेलामा बनेको हुनसक्छ। राजा क्राचल्ल, अब जस्तै नागराज भयो, नागराजको छोरा चाप, चापिल्ल, क्रासीचल्ल, क्राडीचल्ल, क्राडीचल्लको छोरा क्राचल्ल हो होइन। क्राचल्लको बेलामा बन्यो होला, अथवा कसैले चाहिँ अशोक चल्लको पनि भने, तर अनुमान मात्रै हो यो। यति बेला नै बन्यो भने किन त्यो साम्राज्य समृद्ध भएको बेलामा त्यो बन्यो होला होइन। अब त्यहाँ यस्तो राम्रो त्यो मन्दिर हो कि हामी नेपालमा थोरै मात्र यस्तो मन्दिरहरू छन् जहाँ कि बुद्धको जीवनीलाई सर्लक्कै आउने गरिकन घटनाहरूलाई मूर्ति यत्रो यत्रो मूर्तिमा कुदिरहेको त्यो मूर्ति त्यहाँ चाहिँ थियो। त्यो कसरी भड्क्यो पनि थाहा छैन। त्यो भेटाउँदाखेरि त यत्रो तत्रो जङ्गलको बिचमा यत्रो तत्रो ढुङ्गाहरू छरिएको अवस्थामा भेटेको थियो। तर अहिले आएर त्यसलाई चाहिँ मन्दिर पुनर्निर्माण गरेको छ। तर त्यो मन्दिर पुनर्निर्माण गरेर त्यो मूर्तिहरूमा जुन एउटा प्रविधि बनाएर अनुहारहरू बनाएको थियो नि, अब त्यो मलाई चाहिँ एज अ आर्कियोलोजीको स्टुडेन्ट चित्त चाहिँ बुझेको छैन। बरु त्यसलाई एज it is जसरी ढुङ्गा खसिरहेको छ त्यसैलाई नै जसरी छरपस्टिएको छ त्यसलाई नै त्यसरी नै सुरक्षित गरेको भए त्यसको जीवन्तता हुन्थ्यो भने। तर अहिले जुन बनायो त्यो त नयाँ मन्दिर जस्तो देखियो। अहिलेको काँक्रे बिहार भनेको त नयाँ मन्दिर हो, त्यसमा कुनै ऐतिहासिकता छैन। ढुङ्गा त्यहाँको ढुङ्गाहरू पुरानै हो, तर वन उठाउनुभन्दा यत्तिकै राखेको भए त्यसमा पुरातात्विक महत्त्व हुन्थ्यो। उदाहरणको लागि लुम्बिनीमा अहिले हामीले पुरातात्विक संरचना छौँ, त्यसलाई त पुनर्निर्माण त लुम्बिनी गरेको छैनौँ नि, जस्तो छ त्यस्तै गरेर सुरक्षित राख्यौँ नि। काँक्रे बिहारमा त्यस्तो गर्नुपर्ने। म पुरातत्वको विद्यार्थीको नाताले आजभोलि जे जति गतिविधि भइरहेछ त्यसमा चाहिँ म चाहिँ सहमत चाहिँ हुन सक्दिनँ।
जे एक्ज्याक्ट हुनुपर्ने त्यसलाई अलि तोडफोड गरेको मोड अब त्यस्तो भएको अवस्था देखिन्छ। अब हजुरको रिसर्च गर्ने प्रयास एकदम जारी नै रहोस् भन्ने कामना गर्दै आजको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, मेरो पनि धन्यवाद तपाईँहरूलाई सबैलाई।
अवश्य पनि आजको कार्यक्रमबाट केही बौद्ध दर्शन, बौद्ध धर्मका पुरातत्व, संस्कृति, इतिहासबारे केही जानकारी प्राप्त गर्नुहुनेछ भन्ने आशा गर्दै आजको कार्यक्रमबाट म मिङमा लामा बिदा हुन चाहन्छु। नमस्ते।